सनराइज ब्याङ्कका खेलाडी तपाईँ देख्दै हुनुहुन्छ र मिक्स सेतोमा निकै राम्रो प्रहार थियो दर्शकवृन्द, अनएक्सपेक्टेड यति बेला गोल भएको छ। राष्ट्रिय वाणिज्य बैंकले सुरुवातमै आफ्नो पोल्टामा खाता खोल्न सफल भएको छ। राष्ट्रिय वाणिज्य बैंकका खेलाडी निकै राम्रो प्रहार थियो र गोलकिपर निकै चनाखो हुनुपर्नेछ दुवै टिमका, कहाँबाट बल आउँछ थाहा नै हुँदैन। पुनः राष्ट्रिय वाणिज्य बैंकका खेलाडी
पानी ल्याएर आऊ, म मिलाउँछु।
निकै रोमाञ्चक खेल भइरहेको छ। फाइनल म्याच राष्ट्रिय वाणिज्य बैंक भर्सेस लक्ष्मी रेसुङ्गा बैंकको बीचमा,
लक्ष्मी सनराइज।
लक्ष्मी सनराइज बैंकको बीचमा र यो फाइनल म्याच हेर्नका लागि दर्शकमा पनि निकै एक्साइटमेन्ट बढिरहेको छ। पहिलो हाफमा हामी छौँ। पुरै सेतो कलरमा लक्ष्मी सनराइजका खेलाडी र सेतो प्लस निलो रातो मिक्समा राष्ट्रिय वाणिज्य बैंकका खेलाडी खेलिरहेका छन्। निकै राम्रो तालमेल मिलाउँदैछ लक्ष्मी सनराइज। राष्ट्रिय वाणिज्य बैंक जर्सी नम्बर 7 बल आउट हुन पुगेको छ र अन्तर्ब्याङ्क फुटसल प्रतियोगिता 2082 कसको पोल्टामा जान्छ त्यो निकै एक्साइटमेन्टको विषय बनेको छ।
उताबाट क्यामेरा खिचिरहेको
हामी यति बेला फाइनल म्याच निहालिरहेका छौँ। निकै राम्रो बचाएको छ। पुनः बल आउट। दर्शकवृन्द, यति बेला फुटसलमा निकै रोमाञ्चक खेल भइरहेको छ। यो फाइनल म्याच हो, 17वटा टिम बीच भएको अन्तिम फाइनल म्याच। दुईवटा निकै बलिया टिम। पुनः बल प्रहार गर्दै राष्ट्रिय वाणिज्य बैंक र फेरि पनि लक्ष्मी सनराइजले बल थ्रो गर्दैछ। लक्ष्मी सनराइज पास मिलाउने दाउमा छ। निकै राम्रो प्रहार थियो दर्शकवृन्द, अनएक्सपेक्टेड यति बेला गोल भएको छ। राष्ट्रिय वाणिज्य बैंकले सुरुवातमै आफ्नो पोल्टामा खाता खोल्न सफल भएको छ। यहाँहरूले देख्नुभयो पहिलो गोल। यति बेला गोलकिपर नै रुमलिए। विशेष गरिकन लक्ष्मी सनराइजका गोलकिपर चान्चुने गोलकिपर होइनन्, निकै उनको खेल राम्रो छ, तारिफ योग्य छ। यद्यपि अहिलेको प्रहारमा उनी रुमलिए। खेलको सुरुवातमा एक गोल गर्दै अग्रता लिएको छ राष्ट्रिय वाणिज्य बैंकले। पुनः बदलामा लागिसक्यो
पानी खाने हो गुरु, के हो? है एकछिन गरिछ यार,
र खेलको सुरुवातमै एक गोल गरेको छ राष्ट्रिय वाणिज्य बैंकले र यसको बदला लिने दाउमा छ लक्ष्मी सनराइज।
राखिराख यार।
पुनः लक्ष्मी सनराइज बल आउट।
पुनः निकै लामो प्रहार गरेको छ कुशल भाइ।
त्यो माइकमा यसो एकचोटि टच गरेर हेर्नु, मैले बोल्दाखेरि लेभल देखिन्छ कि नै ख्याल गर्नु है।
हेलो, के यो मौकाको फाइदा राष्ट्रिय वाणिज्य बैंकले उठाउँछ त? राम्रो हुन सक्थ्यो।
Check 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 check.
पुनः प्रहार गर्दै लक्ष्मी सनराइज रेफ्रीको विसलसँगै त्यो बेला फेरि बल थ्रो गर्दै लक्ष्मी सनराइज।
लक्ष्मी सनराइज हो,
लक्ष्मी सनराइज, लक्ष्मी
मेरैसँग हानेको
साइन
ए त्यो
साइन हो लक्ष्मी सनराइज।
निकै राम्रो प्रहार थियो र गोलकिपर निकै चनाखो हुनुपर्नेछ दुवै टिमका, कहाँबाट बल आउँछ थाहा नै हुँदैन। पुनः राष्ट्रिय वाणिज्य बैंकका खेलाडी लड्न पुगेका छन्।
यो त गलत हो यार, गलत हो, पछाडिबाट
अब रेफ्रीले
पछाडिबाट
खेलाडी लड्न पुगेका छन् र
पछाडिबाट हानेको त हानेको नि घाइते हुन केमा हानिन्छ, हातमा मेन स्ट्राइकर पनि हो।
पुनः बल प्रहार गर्दै राष्ट्रिय वाणिज्य बैंक सुरुमै चेक आउट र कर्नरको मौका पाएको छ। र यससँगै पुनः यति बेला लक्ष्मी सनराइज बैंकका खेलाडी निकै राम्रो प्रहार थियो र जर्सी नम्बर 14 निकै बलिया खेलाडी छन्। पुनः राम्रो मौका हुन सक्थ्यो लक्ष्मी सनराइजका लागि। दर्शकवृन्द, अहिलेसम्म एक गोल राष्ट्रिय वाणिज्य बैंकले गरिसकेको छ। हामी पहिलो हाफमा छौँ र यो ब्याङ्करहरूको बीचको खेल निकै रोमाञ्चक खेल। ब्याङ्कका कर्मचारी त्यहीमाथि यति राम्रो खेलाडी, निकै इन्ट्रेस्टिङ गेम भइरहेको छ। पुनः बल थ्रो गर्दै राष्ट्रिय वाणिज्य बैंकका खेलाडी, पुनः बल आउट, फेरि पनि राष्ट्रिय वाणिज्य बैंकका खेलाडी बल प्रहार गर्दै र मौकाको खोजीमा थिए राष्ट्रिय वाणिज्य बैंकका खेलाडी। पुनः लक्ष्मी सनराइज बैंकका खेलाडीले बल अगाडि लिएका छन्, तर अलिकति बल अगाडि पुग्न गयो र फेरि पनि बल थ्रु गर्दै राष्ट्रिय वाणिज्य बैंकका किपर, निकै राम्रा किपर। पुनः लक्ष्मी सनराइज, के हुन सक्छ? निकै राम्रो मौका थियो, एक गोलको बदला लिने मौका निकै राम्रो थियो। पुनः लक्ष्मी सनराइज र फेरि पनि र यहाँ केही हुन सक्छ दर्शकवृन्द, निकै राम्रो प्रहार थियो तर मौकाको फाइदा उठ्न सकेन। राष्ट्रिय वाणिज्य बैंक पुनः बचेको अवस्था र
कस्तो ढुक्किया यार, गोल जस्तो देखियो त यार, गोल जस्तो देखियो क्या।
पुनः बल थ्रु गर्दै राष्ट्रिय वाणिज्य बैंक र लक्ष्मी सनराइज यति बेला फेरि पनि केही हुन सक्छ, केही हुन सक्छ। बल आउट र तालमेल मिलाउँदैछ यति बेला लक्ष्मी सनराइज। पुनः लक्ष्मी सनराइज, निकै राम्रो प्रहार थियो आज किपरहरूलाई निकै। पुनः लक्ष्मी सनराइज केही हुन सक्छ दर्शकवृन्द।
राम्रो लक्ष्मीको राम्रो छ नि, लक्ष्मी सनराइजले पेलाइ खान आज।
राष्ट्रिय बैंक राम्रो छ, होइन राम्रै छ, गोल खायो,
होइन अहिले
यति बेला लक्ष्मी सनराइज फेरि बल थ्रु गर्दै
एक एक हान्नुपर्छ कि कृष्ण अहिले, अनि बल्ल मजा आउँछ।
मजा आउँछ नि।
र यहाँ केही हुन सक्थ्यो। दर्शकहरूमा कतिको चासो बढेको छ, पक्कै पनि दर्शकमा निकै चासो छ। हामी हेरौँ राष्ट्रिय वाणिज्य ब्याङ्कका कति सपोर्टर यहाँ हुनुहुन्छ र यसै गरी लक्ष्मी सनराइज ब्याङ्कका सपोर्टर।
दुइटै त हो,
उस्तै व्यक्तिले डबल आवाज दिनुभएको छ, ठिक छ, यो पनि राम्रो सपोर्ट हो। पुनः राष्ट्रिय वाणिज्य बैंक, निकै युनिक सर्ट थियो, यद्यपि किपर भारी परे र यो पनि निकै मौका हुन सक्थ्यो।
उसलाई डिफेन्स खेल्न लाग्छ कि अहिले डिफेन्सिभ भइसक्यो वाणिज्यका
भाँडे डिफेन्सिभ भइसक्यो नि, बल छोड्न लागिसक्यो नि। उसलाई त्यही खेल्न पाइरहेको छ त, उसलाई डिफेन्सिभ खेल्न पाइरहेको नि त।
उसले पेलिदिरह नि त।
र यो सँगै पहिलो हाफ सकिएको छ दर्शकवृन्द। लक्ष्मी सनराइज बैंक र राष्ट्रिय वाणिज्य बैंक बीचको यो रोचक प्रतिस्पर्धा पहिलो हाफ यहाँनिर सकिएको छ र पहिलो हाफ रोहन्जेल यति बेला राष्ट्रिय वाणिज्य ब्याङ्कले गोल गरेको छ भने लक्ष्मी
लाग्थेँ अब खबर म
उधर से इधर आ रहा है, ऊ त्यहाँबाट आइरह। अल्छी त महा अल्छी हो, ड्रोन भन्दा नि अल्छी हो। ड्रोनमा
पुनः बल आउट,
भएन, म आफै जान्छु अहिले।
कसलाई भने
पुनः लक्ष्मी सनराइज र राष्ट्रिय वाणिज्य बैंक पनि निकै लागि परेको अवस्था। बल थ्रो गर्दै लक्ष्मी सनराइज र यति बेला एक्लै छन् राष्ट्रिय वाणिज्य ब्याङ्कका जर्सी नम्बर 17 का खेलाडी, तर कता पर्यो
ठाउँमा पऱ्यो।
पोस्टभन्दा निकै पर पर्यो र खेलाडी लड्न पुगेका छन्। यद्यपि फेरि पनि राष्ट्रिय वाणिज्य ब्याङ्कका खेलाडीले बल लिएर गएका छन्। दर्शकवृन्द यहाँ केही हुन सक्छ। पुनः लक्ष्मी सनराइज
टाइम पास गरिराख्नु।
राम्रो प्रहार बन्न सक्थ्यो लक्ष्मी सनराइज ब्याङ्कका लागि। हामी दोस्रो हाफमा छौँ। अहिलेसम्म 1-0 को नतिजा। पुनः मौका हुन सक्थ्यो। अन्तर्ब्याङ्क फुटसल प्रतियोगिताको मुख्य प्रायोजक ग्लोबल आइएमई बैंक, यसै गरिकन सहप्रायोजकमा नबिल बैंक र सिद्धार्थ बैंक र अन्य ब्याङ्कहरूमा राष्ट्रिय वाणिज्य बैंक, एनआइसी एसिया, कृषि विकास बैंक, कुमारी बैंक, गरिमा विकास bank, NMB bank, Nepal SBI bank, best finance, यसै गरिकन साइन रेसुङ्गा र साङ्ग्रिला डेभलपमेन्ट बैंक। हामी सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। बल थ्रो गर्दै लक्ष्मी सनराइजका खेलाडी, पुनः लक्ष्मी सनराइज। यो फाइनल म्याच हो। यतिको कम्पिटिसन निकै बन्छ पनि, यतिको प्रतिस्पर्धा निकै बन्छ पनि। बल थ्रु गर्दै लक्ष्मी सनराइज, पुनः राष्ट्रिय वाणिज्य बैंक check out, ball through गर्दै राष्ट्रिय वाणिज्य बैंक।
लक्ष्मी सनराइजले 25,000मा टिकट बनाउँछ।
हो, 25मा त भाइदार एक टिम त बनिसक्यो।
25,000को त भइसक्यो नि। एक गोल फर्काउनु पर्थ्यो, बल्ल मजा आउँथ्यो नि।
हान्छ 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 जस्तो लाग्छ।
है। गेम त यिनीहरूकै राम्रो छ आज पर्फर्म चाहिँ।
पुनः लक्ष्मी सनराइज तालमेल मिलाउँदै, तर बल आउट हुन पुगेको छ। निकै राम्रो राष्ट्रिय वाणिज्य बैंक, केही हुन सक्छ। निकै सुमधुर मौका थियो दर्शकवृन्द। केही गरी राष्ट्रिय वाणिज्य बैंकले अहिले गोल थपेको भए लक्ष्मी सनराइजलाई ठुलो चुनौती र सकस हुन सक्थ्यो। पुनः मौका छ, समय केही छ। लक्ष्मी सनराइज
6 मिनट
हामीले भन्दै मिल्दैन,
र र र र पुनः बल आउट।
टाइम भन्न पाइएन।
वेस्ट गर्दैन।
टाइम भन्न पाउँदैन, टाइम भन्न।
फेरि पनि राष्ट्रिय वाणिज्य बैंकका खेलाडी बल प्रहार गर्दै निकै राम्रो गोलकिपरको काम, निकै राम्रो बल बचाएका छन् गोलकिपरले। पुनः र यहाँ केही हुन सक्छ दर्शकवृन्द, र यति बेला लक्ष्मी सनराइजले पनि आफ्नो पोल्टामा अर्को एउटा भन्दा पनि पहिलो खाता खोलेको छ र यति बेला दुवै टिमबाट एक एक गोल गर्दै बराबर अङ्कमा रहेको छ
अब मजा आउँछ क्या क्यामेरा।
र दर्शकमा अब झनै रोचक हुने यो खेल देखिन्छ। दुवै टिमले एक एक गोल गरिरहेको यो अवस्थामा अब के होला त? दर्शकवृन्द, लक्ष्मी सनराइज र राष्ट्रिय वाणिज्य ब्याङ्कको बीच भइरहेको यो रोचक प्रतिस्पर्धामा दुवै टिमले एक एक गोल सहित बराबरी भएका छन् अथवा बराबर गोल सङ्ख्यामा छन् र खेल झनै रोचक बनिरहेको छ।
दुई ठोक्छन् क्या अब त यार।
र अब जे पनि हुन सक्छ, निर्णायक हुन सक्छ, त्यसकारणले दुवै टिम अलर्ट हुन एकदमै आवश्यक छ।
Hand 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 game penalty गयो अब त स्योर।
यो महेश यति स्फूर्तिले नगरेको पो हुन्थ्यो नि, यस्तो फास्ट उठ्यो नि।
अनि
र दुवै टिमको बराबरी गोल सङ्ख्या भइरहँदा यति बेला फेरि पनि बल चार्ज गर्दै राष्ट्रिय वाणिज्य बैंक र Lakshmi sunrise, ball out, ball through गर्दै लक्ष्मी सनराइज। अबको केही मिनेटमै अन्तर्ब्याङ्क फुटसल प्रतियोगिता 2082 को विजेता टिम हामीले पाउनेछौँ र यहाँनिर पनि मौका आउन सक्थ्यो।
बहुत मिठो बचा,
एकपटक दुवै टिमका किपरलाई हामी सम्झ्यौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कका किपरलाई होटिक दिउँ कृपया, लक्ष्मी सनराइज ब्याङ्कका किपरलाई। नाइस, दुवै किपर निकै उत्कृष्ट छन्।
ओहो कस्तो राम्रो खेलेछ यार। यसले बहुत बचाएको छ नि,
निकै राम्रो मौका आउन सक्थ्यो दर्शकवृन्द, र यो
बहुत मिठो।
यदि गोल भएको भए निर्णायक हुन पनि सक्थ्यो, तर भाग्य बलियो राष्ट्रिय वाणिज्य ब्याङ्कको पोस्टभन्दा माथि बल।
4 नम्बरले बहुत बचाएको छ नि।
र यति बेला येलो कार्ड हो, राष्ट्रिय वाणिज्य ब्याङ्कका खेलाडीले येलो कार्ड प्राप्त गरेका छन्। जर्सी नम्बर 17, अलिकति बल पोस्टभन्दा बाहिर। निकै प्रतिस्पर्धा गजबको देखिरहेको छ। पुनः बल प्रहार गर्दै लक्ष्मी सनराइजका किपर, बल सिधै आउट र यसरी गोल मानिँदैन किपरले हानेको। पुनः लक्ष्मी सनराइज,
क्या कर दिया?
हेलो,
कसले गएर उसलाई थर्काउँछौ? त्यो कुन चाहिँले बड्डो भन्छ।
आज बुकिङ भयो 7 नम्बर
ए हो, कोसँग?
7 नम्बर 8 खेल भयो कि
त्यो त पेन हुन्छ नि यार, खेलाडीहरूलाई त जे पनि हुन्छ।
कृपया त्यहाँ गेटनिरको तारमा ख्याल गरिदिनु होला। एकजना क्याप लगाएको अङ्कल हुनुहुन्छ सायद। हजुर हजुर, क्याप लाउनु भएको ख्याल गर्नु होला तार। हजुरले गर्दा माइक हल्लिरहेको छ। I mean यहाँ इलेक्ट्रिक पास हुन पाएन। र पुनः खेल यति बेला सुरु भइसकेको छ। दुवै टिमको एक एक गोल, समय अगाडि बढिरहेको छ निरन्तर।
त्यो भनिन हात त्यसलाई।
र यो सँगै यति बेला खेल बराबरीमा टुङ्गिएको छ। र अब के हुन्छ, टाइम थपिन्छ या पेनाल्टी हुन्छ, हाम्रो रेफ्रीले बताउनु हुने।